यसपालि चाहिँ अलैँचीलाई डरलाग्दो रोग लागेको छ है, सबैपट्टि डरलाग्दो रोग लागेको छ। यो यसको उपाय के छ कुनि? र विशेष हामी आर्य चियाबारीबाट म ज्योति थुलुङ बोल्दैछु। यो चाहिँ के भन्दाखेरि चाहिँ यो यस्तो महिनामा जुन जुलाई महिनामा एकदमै हराभरा हुनुपर्ने यो हाम्रो अलैँचीको उयोहरू बोटहरू र यसपालि चाहिँ एकदमै कस्तो खालको भाइरस, कस्तो खालको बिमारी लाग्यो हाम्रो अलैँचीलाई है। र फसल पनि तपाईँको किनभने यति बेला फुल खिल्नुपर्ने, फुल खेलेर तपाईँको यति बेला फलहरू हुनुपर्ने एकदमै रोगी भइरहेको छ सबै, हाम्रो हेल्दी छैन सुन के अरे बोटहरू पनि है। र यो मिडियामा देखाउनुको खास उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ यसको रोग सम्बन्धी चाहिँ कतिले हेरेर क्या, कतिले हेरेर यो बिमारी के हो भनेर चाहिँ उहाँहरूले कतिवटा हामीलाई यसको सुझावहरू दिनुहुन्छ कि भन्ने हिसाबले मात्रै मैले यो प्रेस उसमा दिएको है। अबको तपाईँको 5-6 महिना बादमा त तपाईँको हामीले कस्तो भने यसलाई फल टिप्नुपर्ने उयो हुन्छ, फल टिप्नुपर्ने हुन्छ। तर खै अहिले त तपाईँको फुल पनि राम्रोसँग खिल्न सकेको छैन। सबै नै एकदम माथिबाट नै के भने रातै रातै कस्तो भने चैत वैशाखको घामले डढेको जस्तो भइरहेको छ सबै माथिको झ्याङहरू है। यहाँ मैले हेऱ्यौँ हामी आर्य चियाबारीको म अहिले चारवटा कुनामा मैले यो चारवटा दिशाको मैले अलैँची बारीहरूमा मैले गएर त्यहाँ मैले आज हेरेको सबैपट्टि नै होल आर्य चियाबारी नै को अलैँची बारी नै यस्तो देखियो है। र यसको चाहिँ यो के हो र के अरे के भाइरस हो र के बिरामी हो भन्ने हिसाबले चाहिँ यहाँ मैले प्रेसमा दिएको। र हजुरहरू कसैसँग पनि यसको हजुरसँग यसको ज्ञान छ भनेदेखि चाहिँ हामीलाई बताइदिने है। र यसको लागि के रहेछ औषधि है, यसलाई कसरी अब यो अलैँचीलाई कसरी हामीले सेभ गर्नु सकिन्छ भन्ने हामीलाई अलिकति तपाईँहरूले बताइदिनु भयो भने चाहिँ हामी अलैँचीलाई सेभ गर्न सकिन्थ्यो। नत्र भने दिन प्रतिदिन अब के अरे यो अलैँचीको खेती पनि हाम्रो पहाडमा एकदमै हराएर जाने हामीलाई सम्भावना लागेको छ है।